धार्मिक एवं ऐतिहासिक महत्त्व रहेको दशकौं पुरानो धादिङको कोट कालीका मन्दिर संरक्षणको पर्खाईमा रहेको छ। हरेक बडा दशैको बेला गोर्खाबाट काठमाडौँको हनुमान ढोका दरबारमा लग्ने फुलपाती बोकेर ल्याउँदा यही मन्दिरमा राखी पूजापाठ गरी लग्ने गरिन्थ्यो। मन्दिरको अहिले न त संरक्षण नै भएको छ, न त यो बाटो हुँदै फुलपाती नै ल्याउने गरिन्छ। पृथ्वी राजमार्गबाट यातायात सहजै चल्न सुरु गरेपछि फुलपाती सवारीका साधनबाटै हनुमान ढोका लग्ने गरेका कारण यस्तो अवस्था आएको हो। मन्दिरको वरपर सबै झाडी नै झाडी भइसकेको छ। मन्दिरको सरसफाइमा समेत कसैले चासो देखाएको छैन। जीवनपुरको बाटो हुँदै फुलपाती नल्याएको झन्डै 30-35 वर्ष भएको स्थानीयहरू बताउँछन्।
काँधमा फुलका बोटहरू उखुहरू बोकेर चाहिँ घन्ट बजाएर आउनु भएको हामीले देखेको चाहिँ अब हामी खेल्ने जमाना भने चाहिँ हामी 5, 7, 8 वर्षको हुँदाखेरि अहिले नआएको चाहिँ नि नभएको भयो 35 वर्ष जति चाहिँ हामीले नदेखेको भयो होला।
पहिले धादिङको जीवनपुर हुँदै कोटकालिकामा ल्याई पूजापाठ गरेर मात्र फुलपाती हनुमान ढोका लग्ने चलन रहेको थियो। यसो त धादिङको यही मार्गमा पर्ने अन्य विभिन्न सामरिक महत्त्व बोकेका पाटी पौवा लगायत सयौं वर्ष पुराना यस्ता ऐतिहासिक र धार्मिक स्थलहरूको समेत संरक्षण हुन नसकेकोमा स्थानीयहरूले चिन्ता व्यक्त गरेका छन्। भूकम्पपछि यस्ता पौराणिक महत्त्व रहेका मन्दिरहरू भत्किएका छन्, त्यो समेत अझै बन्न सकेको छैन। धादिङ जिल्लामा रहेका यस्ता ऐतिहासिक महत्त्व बोकेका स्थल मठ मन्दिरहरूको संरक्षण र सम्भार गरी प्रचार प्रसार गर्न सकेको खण्डमा नजिकिँदै गएको पर्यटन वर्षमा यस्ता वस्तुहरूको अध्ययन अवलोकन गर्नका लागि सयौं पर्यटकहरू भित्राउन सक्ने स्थानीयहरूको भनाइ छ। राजधानीबाट अत्यन्त नजिक रहेको यस्ता ऐतिहासिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गरी यसको उचित प्रचार प्रसारमा स्थानीय तहहरू जुट्न पर्ने देखिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, जीवनपुर, धादिङ।